नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9, सङ्खुवा सभा, हाल काठमाडौँ महानगरपालिका 32, जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु। हस्, नमस्कार। म चेवन चन्द्र बस्नेत, घर सङ्खुवा सभा, हाल काठमाडौँ। यो लकडाउनले यहाँ काठमाडौँमा राखेको छ र मैले यो अर्को कविता 29 चैत्र 2075 मा लेखेको, यो नर्वेको राजधानी ओस्लोको पनि एउटा लिन्देरुद भन्ने ठाउँमा लेखेको यो कविता हो। र यो मैले देश विदेश घुम्दा, गाउँघर घुम्दा, विभिन्न साथीभाइहरूसँग गफगाफ गर्दा मैले सुनेका कुराहरू यहाँ मैले सरस्वती भन्ने विचार गर्छु। यसलाई अब यो ठिक हो होइन, यो मलाई यसको यो निर्क्योल म पनि गर्न सक्दिनँ, यो चाहिँ जिम्मा तपाईँहरूलाई। तर मैले खालि अरूले भनेका कुरा म सुनाउँछु। यो गाउँघरहरूमा यसो सभाहरूमा, गोष्ठीहरूमा छलफल हुँदा, गफगाफ हुँदा यसो भन्ने गरिँदो रहेछ। तिनै भनेका कुराहरू मैले सुने। अब यो कुनै प्रमाण छैन, केही छैन, तर मैले सुनेका कुरा जे देखेँ, जे सुने, त्यो चिजलाई मैले यहाँ एउटा कविताको भर उसमा यहाँ ल्याएको छु। यसबाट कसैमा त्यस्तो चाहिँ यो अब मेल खान गयो, कसैसँग मेल खान गयो अथवा कुनै क्षेत्रप्रति मेल खान गयो भने यो चाहिँ संयोग मात्रै हो भन्ने यहाँहरूले बुझिदिनु हुनेछ र स्वीकार दिनुहुनेछ। हुन्छ नि त, म यस कवितालाई अगाडि बढाउन चाहन्छु। यो मेरो अर्को कविता छ, आखिरी दोषीको। यो 29 चैत्र 2075 लिन्देरुद नर्वेमा लेखिएको यो 39औं कविता हो। भन्नेहरू भन्ने गर्छन्, होइन? भन्नेहरूले भनेको कुरा है, मैले भने पनि होइन। भन्नेहरू भन्ने गर्छन्, भन्नेहरू भन्ने गर्छन्, न्याय एउटा यस्तो बधशाला हो, न्यायालय एउटा यस्तो बधशाला हो जहाँ वकिल शैतानको र न्यायाधीश कसाईको काम गर्दछन्। न्यायालय एउटा यस्तो बधशाला हो जहाँ वकिल शैतानको र न्यायाधीश कसाईको काम गर्दछन्। त्यहाँ दैनिक हजारौं निर्दोष नागरिकको वध गरिन्छ, घरबार उजाडिन्छ र केही भाग्न सफल हुन्छन्। यो होइन, मलाई थाहा छैन, होइन, मलाई त सुनेको कुरा भनेको मात्रै। न्यायालय एउटा यस्तो बधशाला हो जहाँ वकिल शैतानको र न्यायाधीश कसाईको काम गर्दछन्। त्यहाँ दैनिक हजारौं निर्दोष नागरिकको वध गरिन्छ, घरबार उजाडिन्छ र केही भाग्न सफल हुन्छन्। त्यसलाई पैसाले मद्दत गरिरहेको हुन्छ। त्यो भाग्नमा चाहिँ पैसाले मद्दत गरिरहेको हुन्छ। तर पनि उनीहरू भन्छन् हामी के हौँ? न्यायमूर्ति हौँ। तर पनि उनीहरू भन्छन् हामी न्यायमूर्ति हौँ, निष्पक्ष न्याय हाम्रो प्रतिबद्धता। आखिरी दोषी को? तपाईँ छुट्याउनुहोस्। तर पनि उनीहरू भन्छन् हामी न्यायमूर्ति हौँ, निष्पक्ष न्याय हाम्रो प्रतिबद्धता। आखिरी दोषी को? अश्वमेघ यज्ञ एउटा यस्तो अग्निकुण्ड हो। यहाँले सुन्नु भएको छ छैन? अश्वमेघ यज्ञ कस्तो हुन्छ त्यो खोजेर जानकारी दिने प्रयास गर्नुहोला। अश्वमेघ यज्ञ एउटा यस्तो अग्निकुण्ड हो जहाँ हजारौं निर्दोष प्राणी र उसको आहाराको होमादि गरिन्छ। अश्वमेघ यज्ञ एउटा यस्तो अग्निकुण्ड हो जहाँ हजारौं निर्दोष प्राणी र उसको आहाराको होमादि गरिन्छ। त्यसमा पण्डित बत्ती र जजमान पुत्तलीको काम गर्दछ। पण्डित र जजमान त बुझ्छु नि। त्यसमा पण्डित बत्ती र जजमान पुत्तलीको काम गर्दछन्। हेर्दा हेर्दै खरानी हुन्छ पवित्र बन्न, हेर्दा हेर्दै खरानी हुन्छ पवित्र बन्न। भक्षकहरू त्यसको खरानी तिलक लगाएर हिँड्छन्, भक्षकहरू त्यसको खरानी तिलक लगाएर हिँड्छन्। तर पनि हामी सत्यवादी हौँ भन्छन्, तर पनि हामी सत्यवादी हौँ भन्छन्, धर्मात्मा हौँ
I'm overheated, can hardly sleep at night, doing crazy dreaming. You're the reason why. Hiding by the baby, losing my mind. Don't try to save me. I feel alive. My world is faster and faster. The tears and the laughter. I'm here for the ride. Yes, yes, I'm an emotional mess. Yes, but you wouldn't want me any less. Yes, 'cause you know how wild it could get. To love an emotional mess. I'm in a trance, spinning out of control.
हो जसको हातमा नङ्ग्रा हुन्छ, पेटमा दाँत हुन्छ। कर्मचारी तन्त्र एउटा यस्तो सञ्जाल हो जुन स्थायी सरकार हो, जनताको सेवक हो, जसको हातमा नङ्ग्रा हुन्छ, पेटमा दाँत हुन्छ। जनता भेट्यो कि नङ्ग्राले चिथोर्छ, पेटाले टोक्छ, घाइते बनाएर फर्काउँछ। ऊ घरको पनि हुँदैन, घाटको पनि हुँदैन। काम एउटा काम लिएर गयो, आधी पनि बन्दैन, होइन? काम नबनिने 50% भन्दा माथि हुन्छ। जनता भेट्यो कि नङ्ग्राले चिथोर्छ, पेटाले टोक्छ, टोक्न पाएन भने चाहिँ फेरि गाह्रो छ है। घाइते बनाएर फर्काउँछ, ऊ घरको पनि हुँदैन, घाटको पनि हुँदैन। अनि भन्छन् हामीले ठुलो काम गरेका छौँ, त्यसैले तकमाको माला भिरेका छौँ। तकमा भिर्ने चाहिँ को हुन्छ? त्यही हुन्छ, होइन? अनि भन्छ हामीले ठुलो काम गरेका छौँ, त्यसैले तकमाको माला भिरेका छौँ। यस्तै हो राष्ट्र सेवकको काम, आखिरी दोषी को? यस्तै हो त राष्ट्र सेवकको काम, अनि आखिरी दोषी चाहिँ को? जनता हो कि कर्मचारी हो? छुट्याउने काम तपाईँहरूको। राजनीतिक सञ्जाल एउटा यस्तो चोक्टा चोक्टा जोडेर बनेको शरीर हो। राजनीतिक सञ्जाल यस्तो एउटा चोक्टा चोक्टा जोडेर बनेको शरीर हो जसको अगाडि बोकाको टाउको राखिन्छ र बाख्रीको मासु बेचिन्छ। जसको अगाडि बोकाको टाउको राखिन्छ र बाख्रीको मासु बेचिन्छ। कमिलाले बनाएको घर जस्तै हुन्छ, कमिलाले बनाएको घर जस्तै हुन्छ, छिनमै बन्छ, छिनमै ढल्छ। चैतेको लर्को हुन्छ, भण्डारेको हात रित्तो हुन्छ। यो त महसुस गर्नु भएको छ नि, तपाईँहरूले कति भोग्नु भएको छ, होइन? राजनीतिक सञ्जाल एउटा यस्तो एउटा चोक्टा चोक्टा जोडेर बनेको शरीर हो जसको अगाडि बोकाको टाउको राखिन्छ र बाख्रीको मासु बेचिन्छ। कमिलाले बनाएको घर जस्तै हुन्छ, छिनमै बन्छ, छिनमै ढल्छ। चैतेको लर्को हुन्छ, भण्डारेको हात रित्तो हुन्छ। भण्डारे भएको भनेको पुराना कार्यकर्ता।
अनि पनि भनिरहेका हुन्छन्, हामी अटल छौँ, अमर छौँ, मर्दैनौँ भन्छन् क्या। मै हुँ साँडे। अनि पनि भनिरहेका हुन्छन्, हामी अटल छौँ, अमर छौँ, जनमुखी छौँ, परिवर्तनकारी छौँ है। अनि पनि भनिरहेका हुन्छन्, हामी अटल छौँ, अमर छौँ, जनमुखी छौँ, परिवर्तनकारी छौँ। लथालिङ्गे नेतृत्व भत्ताभुङ्गे चाल, आखिरी दोषीको। लथालिङ्गे नेतृत्व भत्ताभुङ्गे चाल, आखिरी दोषीको। अनि बन्छ देश, अनि बन्छ राष्ट्र, अनि समाधान हुन्छ जनताका समस्या, अनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुन्छ अब जनताको। तपाईँ आफै विचार गर्नुहोस्, दोषी चाहिँ को हो त? यो कविताका दोषी पत्ता लगाएर मलाई कमेन्ट गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिनेछु। र यो कसैलाई पिर पर्न गयो भने यो संयोग मात्रै हुन्छ भनेर मैले अगाडि नै भनिसकेको छु। हुन्छ, मैले यसलाई टुङ्ग्याएँ। हस्, यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।